खुसी छु आज म यहाँ आउन पाएँ तपाईँको बिचमा है। अनि मेरो परिचय मेरो साथीले दिइहाल्यो। हामी एकदमै सँगै हुर्केको है, हामी सँगै गीत पनि गाउँथ्यौँ, त्यसो समयहरू थियो, हामी आफै गीत लेखेर आफै गाउँथ्यौँ। तर परमेश्वरले हामीलाई यो लामो समयमा आउँदै गर्दाखेरि आजको दिनसम्म हेर्दै गर्दाखेरि म एउटा कुरो के देख्छु भने परमेश्वर, तपाईँ र मैले पाएको परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। उहाँ चाहिँ यति साह्रो विश्वासयोग्य हुनुहुन्छ अनि हरेक दिन उहाँको हृदयभित्र चाहिँ हाम्रो प्रति है एउटा भलाइलाई उहाँले जहिले पनि राख्नुभएको म महसुस गर्दछु। र आजको दिन मैले प्रार्थना गरिरहेको थिएँ तपाईँहरूको बिचमा के ल्याउनु पर्ने भनिकन, अनि जे मेरो हृदयमा परमेश्वरले हाल्नुभएको छ म त्यही कुरा तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। हामीले प्रार्थना गरिसकेका छौँ है, हाम्रो प्रार्थना भइसकेको छ। अनि म प्रयास गर्छु कि आज दिनुभएको जो परमेश्वरले दिनुभएको वचन छ हामी त्यसलाई हाम्रो हृदयमा हामी एकदमै ग्रहण गर्नेछौँ है। वचनले भन्छ कि वचन ध्यानसित सुन्ने मान्छे चाहिँ के हुन्छ? सुखी हुन्छ। आमेन। अनि त्यो चाहिँ एउटा राज्यको सिद्धान्त पनि हो नि त, परमेश्वरको राज्यको सिद्धान्त नै त्यो हो है। र अहिले हामी विशेष गरी म तपाईँलाई आजको दिन परमेश्वरको वचनमा लिएर जाँदै गर्दाखेरि तपाईँले मसँग उत्पत्तिको पुस्तक जेनेसिस च्याप्टर 28 भर्स 15, उत्पत्ति 28:15 हामी हेर्दै जानेछौँ आज है। अनि आजको शीर्षक, मैले बोल्दैहरूको शीर्षक चाहिँ के रहनेछ भन्दाखेरि गड अफ रेस्टोरेसन। परमेश्वर चाहिँ पूर्ण स्थापना गर्ने परमेश्वर हुनुहुन्छ है। गड अफ रेस्टोरेसन भन्ने विषयलाई म आज तपाईँको बिचमा ल्याउन गइरहेको छु। ल हुन्छ, मलाई तपाईँले नि काइन्डली 28:15लाई पढिदिनुहोस् न नेपालीमा।
हेर, म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन।
आमेन। अनि यो प्रतिज्ञाको वचनलाई जब हामी उत्पत्ति 28:15 जब हेर्दछौँ भने अति नै मिठो कुरा के लेखेको छ भन्दाखेरि, हेर म तँलाई हेर्नेछु है, म तँलाई हेर्नेछु, म तँसँग हुनेछु, तँ जहाँ गए तापनि, तँ कुनै ठाउँमा गए तापनि मेरो अनुग्रह, म चाहिँ तँसँग हुनेछु भन्ने एउटा प्रतिज्ञा परमेश्वरले राख्नु भएको हामी पाउँदछौँ। अनि म तँलाई छोड्दिनँ, हेर्नुहोस् है, म तँलाई त्याग्दिनँ भनिकन परमेश्वर आफैले जो चाहिँ सबै कुरोको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो लाइफमा यति साह्रो इन्ट्रेस्टेड हुनुहुन्छ कि उहाँ प्रतिज्ञा राख्नुहुन्छ कि म तँलाई कहिले पनि त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ भनिकन। अनि आज म तपाईँहरूलाई नि उत्साह के ल्याउन चाहन्छु भने परमेश्वरको वचनबाट त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहिँ नि हामीलाई छुट्याउनुमा उहाँ जहिले पनि खुसी हुने परमेश्वर हुनुहुन्छ। हेर, तपाईँ र म कुनै सङ्घर्षभित्र छौँ भने, तपाईँ र म कुनै कुरा भित्रबाट गइरहेको छौँ भने नि परमेश्वर चाहिँ जहिले पनि हामीलाई छुटकारा दिनको लागि उहाँ जहिले पनि तयार बस्ने परमेश्वर हुनुहुन्छ। हुनसक्छ हामीहरू जीवनमा धेरै कुराहरूभित्र हामी गइरहेका छौँ होला। म जान्दिनँ आजको दिन तपाईँ कुन स्थिति र परिस्थितिभित्र तपाईँ गइरहनु भएको छ, जीवनको यात्राहरूमा सङ्घर्षभित्र तपाईँ गइरहनु भएको होला। तर परमेश्वरको वचनले के प्रतिज्ञा गर्छ भने म तँसँग छु। अनि यदि परमेश्वर नै, तपाईँ र मेरो परमेश्वर नै हामीसँग सधैँभरि खडा हुनुहुन्छ भने हामीले भय गर्नु पर्दैन, हामी डराउनु पर्दैन, नो म्याटर what, होइन, जेसुकै होस् लाइफमा, किनभने परमेश्वरले तपाईँ र मेरो हातलाई उहाँले समाउनु भएको छ है। अनि आज साँच्चै नै हामी के पाउँछौँ भने परमेश्वर चाहिँ हामीलाई रेस्टोर गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, अनि त्यो ठाउँमा परमेश्वर लान चाहनुहुन्छ जुन ठाउँको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। रेस्टोर गर्नु मात्रै ठुलो कुरा होइन, तर तपाईँ हामी कुन ठाउँको हो भनिकन परमेश्वर तपाईँ अनि मलाई त्यो ठाउँमा लान चाहनुहुन्छ। हेर्नुहोस् है, यदि हामीले उहाँमाथि विश्वास गऱ्यौँ भने, यदि हामी उहाँको नियन्त्रणमा, यदि हामी उहाँको अगुवाईमा हामी उहाँलाई पछ्यायौँ भने नि हुनसक्छ हाम्रो जीवनमा बिमारीका कुराहरू होला, धेरै चुनौतीका कुराहरू होला, निराशका कुराहरू होला, अभावका कुराहरू छ होला, धेरैचोटि गरिबीको कुराहरू भइरहेको छ आजको दिनहरूमा है, चुनौतीका कुराहरू छ, डिप्रेसनको कुरा छ, एन्जाइटीका कुराहरू छ, मानिसहरू विभिन्न कुराहरूमा स्ट्रगल गरिरहेको छ। तर ती सबै कुराहरूमा अनि धेरैचोटि मानिसहरू भत्किएको सम्बन्धमा पनि मानिसहरू बाँचिरहेको छ। उनीहरूले भन्न सकेको छैन। ती अवस्थामा, त्यो पेनफुल त्यो समयमा पनि कसैलाई भन्नु नसक्दा पनि एउटा मिठो प्रतिज्ञा परमेश्वरले के गर्नुभएको छ भने म तँसँग छु।
अनि म तँलाई रेस्टोर गर्नेछु। अनि मैले अघि भन्दै थिएँ, परमेश्वर तपाईँ र मलाई रेस्टोर गर्न चाहनुहुन्छ। आमेन। किन भन्दाखेरि He is a God of recovery. परमेश्वर चाहिँ पुनर्निर्माण, नयाँ कुरा, नयाँ कुरालाई परमेश्वर बनाउन चाहनुहुन्छ हाम्रो जीवनमा। हेर्नुहोस् है, हामी यूहन्ना 10:10 तपाईँले पढ्नुभयो भने त के लेखेको छ? चोर त चोरौँ र मारौँ भनेर आएको छ, तर म चाहिँ के गर्न आएको छु? तिमीहरूलाई जीवन दिनका लागि आएको छु। हेर्नुहोस् है, अनि त्यो जीवन पनि कस्तो जीवन भन्नुहोस् त? प्रशस्तताको जीवन भनेको छ। आमेन। हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञा है, चोर चाहिँ चोरौँ अनि मारौँ, तर म चाहिँ तिमीहरूलाई अनन्त जीवन दिन आएको छु है। अनि कस्तो जीवन भन्दाखेरि चाहिँ प्रशस्तताको जीवन। त्यो त्यहाँ अभाव छैन त्यो प्रशस्ततामा। कि जब परमेश्वरको वचनले प्रशस्ता भन्छ भने हरेक कुरोमाथि त्यो कुरोले प्रशस्ता ल्याउँदछ। किन भन्दाखेरि परमेश्वरको वचनदेखि माथि अरू कुनै पनि कुरा छैन। अनि परमेश्वरको वचन चाहिँ के छ? जीवित छ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, जब तपाईँले प्रस्थानमा तपाईँले हेर्नुभयो भने इजरायलीहरू 430 वर्षसम्म मिश्र देशमा दासत्वमा बाँचेको हो। 430 वर्ष होइन, त्यत्रो लामो समय सोच्नुहोस् त, दासत्वमा बाँचेको। उनीहरूको आफ्नो परिचय थिएन, उनीहरू आइडेन्टिटी बिनाको भएको थियो, उनीहरूलाई वास्ता गर्थेन, उनीहरूको केही कुरो थिएन। हेर्नुहोस् है, त्यो समयमा पनि नि परमेश्वरले इजरायललाई रिकभर गर्नुभएको छ, त्यो ठाउँबाट परमेश्वरले निकाल्नु भएको छ। म मेरो जाति भनिकन परमेश्वरले मानिस पठाउनु भएको छ, खडा गर्नुभएको छ। त्यो के को लागि हो भन्दाखेरि परमेश्वर चाहिँ तपाईँ अनि म चाहिँ त्यो अवस्थामा सधैँभरि जिएको उहाँ चाहनु हुँदैन। यो उहाँको योजना नै होइन, ताकि हामी चाहिँ उहाँको फुलनेस अफ क्राइस्ट होइन, येशू ख्रीष्टको पूर्णतामा जिउनको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। अनि येशू ख्रीष्टको पूर्णताले चाहिँ सबै कुरालाई भरिदिँदछ, कुनै पनि यस्तो खाली ठाउँ हुँदैन। जब येशू ख्रीष्टले कुनै कुरालाई पूर्ण गर्नुहुन्छ नि, त्यो ठाउँमा कुनै सानो जग्गा पनि रहँदैन। अनि त्यसको लागि परमेश्वरले आज तपाईँ र मलाई बोलाउनु भएको हो। त्यही कारण परमेश्वर चाहिँ के हुनुहुन्छ? परमेश्वर चाहिँ पूर्ण स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, जब तपाईँले प्रस्थान लेखिराख्नुहोस्, प्रस्थान 12:35 र 36 तपाईँले हेर्नुभयो भने त्यहाँ हामी पाउँदछौँ। पढिदिनुहोस् न मलाई प्रस्थान 12:35 अनि 36। हालेलुया। 12:35 अनि 36।
मोशाले भने बमोजिम इस्राएलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। अनि परमप्रभुले इस्राएलीहरूलाई मिश्रीहरूको निगाहमा राखिदिनुभयो र तिनीहरूले उनीहरूलाई सब दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे।
हेर्नुहोस् न, अझै तपाईँले गुड न्युज ट्रान्सलेसनमा पढ्नु भने अझै मिठो लेखेको छ। यति साह्रो प्रशस्त परमेश्वर दिनुभयो, दासत्वमा बसेको मानिसहरू, निराश भएको मानिसहरू, हताश भएको, आशै छैन, हाम्रो केही छैन भनेर बसिरहेको मानिसहरूमा परमेश्वरले एउटा यस्तो रेस्टोरेसन ल्याउनु भयो नि, उनीहरूले गुमाएको कुरा नि त्योभन्दा पनि बढ्ता गरेर उनीहरू फर्केको छ। हालेलुया। अनि परमेश्वरमा चाहिँ कुनै कुरो पनि कमी छैन। परमेश्वरमा चाहिँ लस्ट भन्ने कुरा नै छैन। परमेश्वरमा चाहिँ जब हामी परमेश्वरसँग हिँड्छौँ, जब परमेश्वरसँगको यात्रा गर्छौँ भने हरेक कुरालाई परमेश्वरले तयार गर्दै ल्याउनुहुन्छ। हेर्नुहोस् है, तपाईँले यहाँ हेर्नुभयो भने इजरायली फर्किँदा कहिले पनि गरिबी भएर फर्केको छैन, सब कुरा लिएर उनीहरू फर्केको हामी पाउँदछौँ। अनि उनीहरूमा भएको त्यो सरो होइन, एकदमै निराश भइरहेको कुरा, दुःखको समयलाई नि परमेश्वरले नि उनीहरूको पीडालाई आनन्दमा बदलाउनु भएको छ। अनि आज त्यही परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई के गर्न चाहनुहुन्छ, त्यो दुःखबाट उहाँ हामीलाई निकाल्न चाहनुहुन्छ। वचनले भन्छ हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। हामी बदलिन्छौँ, हाम्रो विचार बदलिन्छ, हाम्रो सोच्ने तरिका बदलिन्छ, हाम्रो हेराइहरू बदलिन्छ। धेरैचोटि हामी कोही बेला ए, हुँदैन होला भन्ने हामी सोच्छौँ, तर परमेश्वर त्यो सोच्नु हुँदैन, किनभने परमेश्वर आफ्नो प्रतिज्ञामा प्रतिबद्धता हुनुहुन्छ। उहाँ चाहिँ यस्तो होइन, म यो गरिदिन्छु ल भनेर भोलि सोचौँ ल भन्नु हुँदैन परमेश्वरले।
ए तैँले यस्तो गरिस् कि होस् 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 भन्नु हुँदैन, नो। तर परमेश्वर आफ्नो प्रतिज्ञामा प्रतिबद्धता रहने परमेश्वर हुन्छ। आज म एउटा व्यक्तिको विषयमा म तपाईँलाई देखाउन चाहन्छु। आज हामी दोस्रो राजा 20:1 हामी जाउँ न। आज म हिजकिया, राजा हिजकियाको विषयमा म तपाईँहरूलाई केही कुरा ल्याउन चाहन्छु। हेर्नुहोस् है, राजा हिजकियाको विषयमा हामी हेर्नेछौँ। हामी दोस्रो राजा 20:1 सेकेन्ड किङ च्याप्टर 20 भर्स 1 देखि हामी हेर्दै जानेछौँ यो कुरालाई। हुन्छ, मलाई पढिदिनुहोस् होला। हामी दोस्रो राजा 20:1 देखि पढ्दै जानुहोस् त।
त्यसै बेला हिजकिया सिकिस्त बिरामी परे औ आमोसका छोरा अगमवक्ता यशैया तिनीकहाँ आए र तिनलाई भने, परमप्रभु यूँही भन्नुहुन्छ, आफ्नो घरानालाई तेरो आखिरी आदेश दे, किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले हिजकियापट्टि फर्केर परमप्रभुलाई यो प्रार्थना चढाए, हे परमप्रभु, तपाईँको दृष्टिमा जे असल छ सो गरेर म तपाईँको सामुन्ने कस्तो विश्वास र भक्तिसाथ हिँडेको छु यसको सम्झना राख्नुहोस्। अनि तिनी धुलु धुलु रोए। तब यशैया बीचको चोकबाट बाहिर जानुअघि परमप्रभुले तिनलाई भन्नुभयो, फर्की गएर मेरो प्रजाको राजा हिजकियालाई भन्, तेरा पिता पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुँदैछ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु र तेस्रो दिन तँ परमप्रभुको भवनमा जानेछस्।
आमेन। हुन्छ, यहाँ हामी के पाउँछौँ भने नि, हामीले सुनेको छौँ राजा हिजकिया है। अनि राजा हिजकिया जब तपाईँले यो खण्ड पढ्नुहुन्छ भने मजाको कुरा के पाउँछौँ भने उसको शासनमा उसले परमेश्वरलाई पछ्याएको हामी पाउँदछौँ। उसको अघि आएको राजाहरूभन्दा पनि अझै राम्रो कुरा हिजकियाले गरेको हामी पाउँदछौँ है। तर यहाँ हामी के पाउँछौँ भने 20 पदमा जब हामी आउँछौँ भने यहाँ हिजकिया राजा चाहिँ के भएको छ भन्दा बिमार भएको छ। अनि बिमार मात्र होइन है, ऊ चाहिँ मर्नुको छेउमा पुगेको छ भनेको छ नि त। त्यति साह्रो बिमार भयो ऊ, अनि के भएको छ, त्यो पोइन्ट अफ डेथ क्या, मर्नु आँटेको छ भनेको छ। हेर्नुहोस् है, त्यो समयमा अनि अब के भएको छ भने त्यो समयमा यशाया अगमवक्ता, अनि यशाया अगमवक्ता चाहिँ आएर घोषणा गरेको हामी पाउँदछौँ होइन। अब यशाया अगमवक्ता हामी त्यो दिनमा हेर्छौँ भने एउटा यस्तो व्यक्ति जसले परमेश्वरबाट सुनेर अगमबानी गर्ने व्यक्ति, सायदै त्यो समयहरूमा आइजाया जस्तो व्यक्तिहरू है जसले परमेश्वरबाट एकदम सुन्ने अनि जे भन्छ त्यही कुरा पुरा हुन्थ्यो उनीहरूले। त्यति साह्रो परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति हामी के पाउँछौँ, प्रफेट हामी आइजालाई हामी पाउँदछौँ। अब यहाँ के भएको छ भन्दाखेरि हिजकिया राजा बिमार भएको छ अनि उसको यस्तो अवस्था भएको छ कि ऊ मृत्युको मुखमा पुगेको हामी पाउँदछौँ। हेर्नुहोस् है, अब यो समयमा प्रोफेट आएको छ, अगमवक्ता घरमा आएको छ। अब के आशा हुन्छ होला भन्नुहोस् त लु। तपाईँ बिमार भइरहेको बेलामा कोही बेला म आफूलाई यो पिक्चर सम्झना गर्छु क्या, म यदि म हिजकिया हो, म बिमार भइरहेको छु अनि अब सबैभन्दा ठुलो प्रोफेट चाहिँ अब तपाईँलाई भेट्न आउँदैछ भने तपाईँको आशा कस्तो हुन्छ? निको हुन्छु नि त, होइन र? यदि कोही बेला हामीलाई भुँडी दुखिरहेको छ भने त ए कोही आएको छ अरे प्रार्थना गरिदिन्छु अरे भन्दा ए म चङ्गाइ हुन्छु। कोही बेला हामी फोन गरेर भन्छौँ मलाई प्रार्थना गरिदेऊ न हौ, म त यस्तो यस्तो भइरहेको छ, मलाई प्रार्थना गरिदिनुहोस्। जहिले पनि एउटा हामीलाई आशा हुन्छ कि के हुन्छ, यसले प्रार्थना गर्दा म चङ्गाइ हुन्छु। अब यहाँ के भएको छ भन्दा सिचुएसन त्यस्तो छैन। तपाईँले राम्रो पढ्नुभयो भने हेर्नुहोस् है, अब वास्तवमा भन्नु हो भने त यहाँ त उत्साहको कुरा पाउनु पर्थ्यो हिजकिया राजाले, किन उहाँ त प्रोफेट हो नि त, होइन? अनि के भएको छ भन्दाखेरि तर यहाँ आएर उसले के भनेको छ भने तिमी कहिले पनि जाति हुँदैनौ, तिमी त अब के हुन्छौ, मर्छौ। कसलाई मनपर्छ मर्नु, होइन? तिमी मर्छौ भन्यो भने मर्ने दिनभन्दा अगाडि नै सायद मर्छौँ होला डरले पनि हामीलाई, किन हामी मान्छे हो नि त, हो किन भन्नुहोस् त। तर तपाईँले हामीले यहाँ हेर्दै गर्दा नि निराश भएको हामी पाउँदछौँ। यदि अब हिजकियाले यो अवस्थामा प्रोफेटले चाहिँ के भन्दैछ भने बोलाऊ है अब तिम्रो छरछिमेकलाई बोलाऊ, अझ हाम्रो भाषामा भन्नु त लु बक्सा सक्छ तयारी पार भनेको नि त, अब तिमी मर्छौ, अब तिम्रो केही छैन, अब तयार बस, अब बोलाऊ मान्छे भनेको नि त। हेर्नुहोस् है, तर हिजकिया नि, तपाईँले यसको बादमा तपाईँले हेर्नुभयो भने जब यो कुरा हिजकियाले सुन्छ नि, हिजकियाले नि आफ्नो मुहार पर्खालतिर फर्काएर, वालतिर फर्काएर उसले प्रार्थना गरेको हामी पाउँदछौँ। अनि यो केही कुराहरू म तपाईँलाई राख्न चाहन्छु है। मैले अघि पनि भने, हिजकियाले लरतरको मान्छेबाट आवाज पाएको होइन, जे सुन्थ्यो त्यो कुरा पुरा हुन्थ्यो, होइन? अनि अर्को कुरा के छ भन्दाखेरि त्यो दिनमा यदि मैले अघि पनि भने परमेश्वरको आवाज सुन्ने व्यक्तिहरू हो भने हिजकिया ए सरी आइजाया चाहिँ एउटा one of the great prophet, एकदमै ठुलो प्रफेट हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि म कोही बेला कल्पना गर्छु, मैले अघि भने नि हिजकियाको जग्गामा तपाईँ र म भए चाहिँ हामीले के गर्थ्यौँ होला भनिकन। हेर्नुहोस् त, हामी भए चाहिँ के गर्थ्यौँ होला? म लाग्छ कोही बेला हामी चाहिँ स्वाट्टै ब्ल्याङ्केट तान्थ्यौँ होला, अब स्वाट्टै ब्ल्याङ्केट थोपेर मुख छोपेर केही भन्थेन होला हामी चाहिँ। अब हो कि पर्खिबस्थ्यो होला, अब चाहिँ म मर्छु, अब म मर्छु, अब म मर्छु भन्थ्यो होला हामी चाहिँ। अब त्यो अवस्था हो नि त, होइन? ज्वरै आउँदा त कस्तो हुन्छ हेर्नुहोस्। अब त्यो अन्तिम सासको लागि पर्खिरहन्थ्यो होला। हेर्नुहोस्, हुनसक्छ तपाईँ र मैले चाहिँ के गर्थ्यो होला, परिवारलाई बोलाउँथ्यो होला, ऊ हेर न यसो भन्दैछ, बोलाइदेऊ, सबलाई बोलाइदेऊ भन्थ्यो होला। त्यो पनि हामी गर्नु सक्थ्यौँ, होइन? अनि हुनसक्छ हामी के गर्थ्यौँ होला, हामीले सबै कुरोलाई तयार गर्नुको लागि भन्थ्यौँ होला, हामी निराश बन्थ्यौँ होला। तर नि यी सबै कुराहरू नि हिजकियाले गरेको हामी पाउँदैनौँ। हिजकियाले एउटा राम्रो कुरो के गरेको छ भन्दा उसले प्रार्थना गरेको हामी पाउँदछौँ। He prayed भनेको छ, उसले प्रार्थना गर्यो, भित्तापट्टि फर्केर उसले प्रार्थना गरेको छ। हेर्नुहोस् है, तपाईँले पढ्नुहोस् त त्यो खण्डलाई, 2 पदलाई पढ्नुहोस् त।
तब हिजकियाले भित्तापट्टि फर्केर परमप्रभुलाई यो प्रार्थना चढाए।
हुन्छ, हेर्नुहोस् त, हिजकियाले नि भित्तापट्टि फर्क्यो भनेको छ। अनि भित्तापट्टि त्यो जस्तो सुन्यो ऊ भित्तापट्टि फर्केर चाहिँ उसले के गरेको हामी पाउँदछौँ, उसले प्रार्थना गरेको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि हिजकियाले भित्तालाई प्रार्थना गरेको त होइन नि त। तर एउटा कुरो म के देख्छु भने यहाँ ठाउँमा हामी यस्तो संसारमा बाँच्छौँ जहाँ चाहिँ एकदमै बेसी डिस्ट्र्याक्सन छ। हामी यति छिटो कोही बेला विचलित भइहाल्छौँ कुनै कुरा हाम्रो जीवनमा आयो भने, कोही बेला हामी हताश हुन्छौँ, कोही बेला हामी उदास हुन्छौँ कुनै कुरा सुन्ने बित्तिकै। अनि मलाई लाग्छ जब हिजकियाले जब भित्तापट्टि फर्क्यो, उसले सबै त्यो कुराहरूलाई, सबै कुराहरूलाई छोडेर उसले त्यो समय चाहिँ परमेश्वरसँग उसले प्रार्थना गरिरहेको थियो। किनभने वचनले भन्छ उसले प्रार्थना गर्यो। अनि अर्को कुरा के पाउँछौँ भने हामी यहाँबाट के सिक्न सक्छौँ भने हिजकियाले नि प्रभुसँग प्रार्थना गरेको पाउँदछौँ। अनि अर्को कुरा, उसले कसैलाई पनि मेरो लागि प्रार्थना गरिदेऊ भनेको छैन। कसैलाई पनि लु अब तिमीहरू सबैजना आएर मेरो लागि प्रार्थना गरिदेऊ भनेको छैन है। हेर्नुहोस् है, उसले परिवारको मान्छे, देशको मान्छे, उसले धेरै मान्छे बोलाउन सक्थ्यो, एउटा राजा मान्छे हो नि त ऊ त। तर उसले त्यो कुरा सबै कुरा गरेको छैन। त्यो अवस्थामा नि, त्यो अभावको अवस्थामा, त्यो भत्किएको अवस्थामा, निराश भएको अवस्थामा, हताश भएको अवस्थामा नि हिजकियाले प्रभुसँग एक्लै समय बिताएको हामी पाउँदछौँ। हेर्नुहोस् है, धेरैचोटि हामी चाहिँ के गर्छौँ भने हामी अरू मान्छेमाथि भरोसा गरिरहेका हुन्छौँ। धेरैचोटि हामी चाहिँ अरू कुराहरूमाथि भरोसा गरिरहेका हुन्छौँ। गर्नु नराम्रो कुरो होइन, तर सबभन्दा ठुलो कुरा चाहिँ व्यक्तिगत रूपमा मलाई लाग्छ तपाईँ र म परमेश्वरमाथि भरोसा गर्नु अति नै आवश्यकता छ यो समयमा। अनि हामीले एउटा कुरो देख्दै गरेको चाहिँ हिजकियाले यो कुरा सुनेपछि चाहिँ नि उसले सबै कुरोलाई छोडेर ऊ एकपट्टि फर्केर उसले परमेश्वरसँग प्रार्थना गरेको हामी पाउँदछौँ। हेर्नुहोस् है, अनि मलाई पढिदिनुहोस् त, त्यो मिठो लेखिएको छ 2 पद, त्यस 3 पदलाई पढ्नुहोस् त।
हे परमप्रभु, तपाईँको दृष्टिमा जे असल छ त्यो गरेर म तपाईँको सामने कस्तो विश्वास र भक्तिसाथ हिँडेको छु त्यसको सम्झना राख्नुहोस्। अनि तिनी दुरु दुरु रोए।
हेर्नुहोस् त, यति धुरु धुरु रुए भनेको छ परमेश्वरको अगाडि, ऊ धुरु धुरु रुएको छ। उसले भनेको छ, प्रभु म त तपाईँसँग हिँडेको व्यक्ति हो नि, सम्झिनुहोस् प्रभु मलाई भनिकन। यो अवस्थामा जब एउटा शब्द आइसकेको छ अब तिमी मर्छौ भनिकन, त्यति बेला हिजकियाले नि यो अवस्थामा मलाई लाग्छ जीवनको सबैभन्दा तल्लो अवस्थामा जब हामी आराधना गर्छौँ नि, त्यो आराधना सबैभन्दा उत्तम बलिदान हुन्छ परमेश्वरको लागि। हालेलुया। त्यो कुरोले बदलाउँदछ। हेर्नुहोस् है, परमेश्वर त्यति अनुग्रही परमेश्वर हुनुहुन्छ। मलाई थाहा छैन तपाईँको त्यो तल्लो अवस्थामा जब हामी परमेश्वर कहाँ गएर हामी खुलिन्छौँ नि, प्रभु म यहाँ छु अनि म तपाईँलाई महिमा दिन चाहन्छु, मेरो स्थिति बदले पनि नबदले पनि तर म तपाईँलाई महिमा दिन चाहन्छु भनेर जब हामी प्रशंसा गर्छौँ नि, त्यो प्रशंसा अनि प्रार्थनाले हाम्रो जीवनमा उत्तर ल्याउँदछ। हेर्नुहोस् है, हिजकिया रुएको छ। हेर्नुहोस्, अनि यहाँ हामी के देख्दछौँ भने उसले धेरै लामो प्रार्थना पनि गरेको छैन। फेरि मैले प्रार्थना नगर्नु भनेको पनि होइन, प्रार्थना गर्नु। तर हिजकियालाई हेर्दै गर्दा उसकोमा के थियो भन्नुहोस् त? उसको शब्द भन्दा नि उसकोमा परमेश्वरको हृदय थियो। हाम्रो हृदय परमेश्वरलाई म्याटर गर्छ है। हेर्नुहोस् है, धेरै यहाँ हुनसक्छ कोही बेला हामी धेरै दामी शब्दहरू प्रयोग गरेर प्रार्थना गर्छौँ होला, तर परमेश्वर चाहिँ हाम्रो हृदयको खोजी गर्नुहुन्छ। जब हाम्रो हृदयबाट हामी परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई हाम्रो प्रार्थनालाई उहाँ सुन्नुहुन्छ। हेर्नुहोस् त, ऊ एकदमै रुएको छ भनेको हामी पाउँदछौँ है। अनि उसकोमा एउटा प्रभावशाली प्रार्थना उसले गरेको छ, एउटा सिन्सियरिटी, निष्कपटताको प्रार्थना उसले गरेको, प्रभु तपाईँले सम्झिनुहोस् है, म तपाईँको बाटोमा म हिँडेको छु, तपाईँले सम्झिनुहोस् है भनेको हामी पाउँदछौँ। हेर्नुहोस्, परमेश्वर नि हाम्रो थ्यालोजीको कुराहरूमा विभिन्न कुरामा इम्प्रेस हुनुहुँदैन। परमेश्वर चाहिँ सबैभन्दा ठुलो कुरा एउटा सत्यता बोकेको हृदयप्रति उहाँ इम्प्रेस हुनुहुन्छ। अनि आज त्यो व्यक्तिहरू तपाईँ र म हौँ जहाँ चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो हृदय दिनुभएको छ, होइन? जब परमेश्वर चाहिँ हामीलाई रेस्टोर गर्नु चाहनुहुन्छ। अब के भएको छ, 20:4 पढ्नुहोस् त।
तर यशैया बीचको चोकबाट बाहिर जानु अघि परमप्रभुले तिनलाई भन्नुभयो, फर्किगएर मेरो प्रजाको राजा हिजकियालाई भन्, तेरा पिता पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ। म तँलाई निको पार्नेछु र तेस्रो दिन तँ परमप्रभुको भवनमा जानेछस्।
आमेन। तपाईँले हेर्दै गर्दाखेरि हिजकिया निक्लिसकेको पनि छैन नि त त्यहाँबाट, होइन? त्यो ठाउँबाट ऊ पूर्ण रूपमा फर्किसकेको पनि छैन। परमेश्वरले भन्नुभयो, हिजकिया फर्की फर्की फर्की, म केही गर्न चाहन्छु। कोही बेला नि परमेश्वरले हाम्रो तल भएको अवस्थामा नि परमेश्वरले सिजनलाई चेन्ज गर्नु चाहनुहुन्छ। आमेन। परमेश्वरले ऋतुहरू परिवर्तन गर्नुहुन्छ। तर कोही बेला तपाईँ र म हार्डसिप भएर जानै पर्छ, कठिनाइ भएर जानै पर्छ, कोही बेला त्यो टुटेको कुराहरूभित्र हामी जानै पर्छ, किनभने परमेश्वर बनाउन चाहनुहुन्छ तपाईँ र मलाई, तपाईँ र मेरो क्यारेक्टरलाई डेभलप गर्नु चाहनुहुन्छ, तपाईँ र म भएको भित्र भएका कुराहरूलाई परमेश्वर निर्माण गर्नु चाहनुहुन्छ। किन भन्दाखेरि परमेश्वरलाई थाहा छ तपाईँ र म के को लागि बनिएको हो भन्ने। किन हामी हताश भएको समयमा पनि जब हामी अडिन्छौँ र प्रार्थना गर्छौँ भने नि परमेश्वरले हाम्रो सिजनलाई परमेश्वर चेन्ज गर्नु चाहनुहुन्छ, रेस्टोर गर्नुहुन्छ। त्यही कारण चाहिँ तपाईँ र मेरो परमेश्वर चाहिँ रेस्टोर गर्ने परमेश्वर। आज तपाईँको परिवारभित्र निराशका कुरा भइरहेको होला, विभिन्न कुराभित्र तपाईँले प्रार्थना गर्नुहुँदै होला, प्रार्थना गर्न नछोड्नुहोस्, परमेश्वरले काम गरिरहनु भएको छ। कोही बेला हामी अत्तालिन्छौँ नि त है, हामी चाहिँ के छ भन्नुहोस् त, अहिलेको संसार इन्स्ट्यान्ट छ नि त। म अरू बेला पनि उदाहरण दिन चाहन्छु है, अरू जग्गा म दिन्छु। त्यो के हो भन्दाखेरि अहिले कफी खानु मन लाग्यो भने अहिले कहाँ त्यो पर्खिबस्ने समय नै छैन त, 3 in 1 पाइहाल्छ, लिएर खानुहोस्। भोक लाग्छ नि, नानीहरू स्कुलबाट आउँछ, के गर्छ भन्नुहोस् त, म्यागी बनाएर खान्छ। यो दौडधुपको जीवनमा धेरैचोटि हामी पनि परमेश्वरमा भएका छोराछोरी पनि कोही बेला हामी छिट्टो यो आज प्रार्थना गऱ्यो भोलि आन्सर आज हो, परमेश्वरले दिनुहुन्छ, नदिने होइन, तर परमेश्वरको समय र मेरो समय मिल्दैन। परमेश्वरको समयमा जब उहाँले काम गर्नुहुन्छ नि, उहाँले कम्प्लिट काम गर्नुहुन्छ, उहाँले एउटा सानो ठाउँ पनि छोड्नु हुँदैन। अनि परमेश्वर जब तपाईँको जीवनमा, तपाईँको परिवारमा काम गर्नुहुन्छ नि, परमेश्वर चाहिँ महिमाको लागि काम गर्नुहुन्छ। त्यो ठाउँबाट नि तपाईँ मात्रै खुसी हुनुको लागि होइन, तर त्यो ठाउँबाट त्यो गवाई चाहिँ नि मानिसले देखेको हुनुपर्छ परमेश्वर को हुनुहुन्छ भनेदेखि। परमेश्वरले के गर्नुभयो भन्नुहोस् त, हिजकियालाई फर्काउनु भएको छ होइन? फर्काएर कति वर्ष भन्नुहोस् त, 15 वर्ष आयु दिनुभएको छ। सोचेको पनि थिएन होला, मरि अघि अब सकिएको, त्यहाँ खबर आइसकेको, अब तिमी बित्छौ भनेको त्यो मृत्युको कुरा नि, किनभने परमेश्वर येशू ख्रीष्ट चाहिँ मृत्युभन्दा पनि बढी हुनुहुन्छ। आमेन। उहाँको कामलाई, उहाँको कार्यलाई कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस् त, लाजरस मरिसकेको थियो, लाजरस मरिसकेको थियो, 4 दिन भइसकेको थियो। उसको दिदीले भन्छ, अब त गनाउनु लागिसकेको छ, अब त आशा छैन, अब हुँदैन होला भन्दा पनि येशूले के गर्नुभयो? लाजरसलाई बिउताउनु भएको हामी पाउँदछौँ। हेर्नुहोस् त, उहाँ त्योभन्दा अगाडि पुग्नु सक्नुहुन्थ्यो, लाजरसको घरमा उहाँ जानु सक्नुहुन्थ्यो। सायद तपाईँको आज स्थितिमा तपाईँले प्रार्थना गर्नुहुँदै होला, अहिले नै प्रभु भन्नुहुँदै होला, प्रार्थना गर्नु, सबै तपाईँले हरेस खाइरहनु भएको होला, तपाईँलाई लाग्दै होला कि सबै कुरो गल्यो, सबै कुरो थाक्यो, अब हुँदैन रहेछ भन्दै गर्दा नि परमेश्वरले त्यो ठाउँमा काम गर्न सुरु गर्नुहुन्छ। अनि आजको बेलुका यो साँझमा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वर तपाईँलाई रेस्टोर गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँको भविष्यलाई बनाउन चाहनुहुन्छ, परमेश्वर तपाईँको परिवारमा भत्किएको कुरालाई रेस्टोर गर्न चाहनुहुन्छ। परमेश्वर जीवित हुनुहुन्छ अनि यो काम गर्नुहुन्छ, अनि उहाँ चाहिँ सधैँभरि जीवित रहने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, अनि यहाँ यति मात्र होइन, हामी के पाउँदछौँ भने हिजकियालाई परमेश्वरले जीवन दिनुभएको छ। जब परमेश्वरले तपाईँ र मेरो जीवनमा कुनै काम गर्नु चाहनुहुन्छ नि, परमेश्वर योजना बिना काम गर्नु हुँदैन। परमेश्वर चाहनुभयो भने त्यो पहाडलाई परमेश्वर हटाउन सक्नुहुन्छ, तपाईँलाई उठाएर त्यो ठाउँबाट अर्को ठाउँमा लान सक्नुहुन्छ, नगर्ने होइन। तर कोही बेला त्यो परिस्थितिमा परमेश्वरले तपाईँलाई हात समातेर हिँड्न सिकाउनुहुन्छ, ताकि भोलिको दिन तपाईँ अझै बलियो बन्नुहोस् भनिकन। आमेन। अनि हाम्रो हरेक कमजोरी कुराहरूमा नि उहाँको अनुग्रह हाम्रो लागि काफी छ। उहाँको अनुग्रहले हामीलाई थामिराख्दछ। हेर्नुहोस् है, बाइबलमा हामी यस्तो धेरै कुराहरू पाउँछौँ। हिजकियाको लाइफ त रेस्टोर भयो, 15 वर्षको जीवन हामी पाएको पाउँदछौँ। परमेश्वरले सबै कुरो रेस्टोर गर्नुभयो उसको जीवनमा है। तपाईँले पढ्दै जानुभयो भने, अघि पनि मैले लाजरसको कुरा गर्दै थिएँ, मरिसकेको व्यक्ति, आशा नभएको व्यक्ति, परिवारले गिभ अप गरेको, हेर्नुहोस् है, त्यो अवस्थामा नि येशूले काम गर्नुभएको छ। यदि त्यो येशूले तपाईँ त्यो व्यक्तिको लाजरसको परिवारमा काम गर्नु सक्नुहुन्छ भने तपाईँ अनि मेरो परिवारमा पनि उहाँ काम गर्नु सक्नुहुन्छ। तर धेरैचोटि नि परमेश्वरको कामलाई के कुरोले बन्द गरिदिन्छ भने नि तपाईँ र मेरो सोचाइले, तपाईँ र मेरो विचारले, तपाईँ र मेरो हेराइले धेरैचोटि हामी परमेश्वरको हात खुट्टालाई कोही बेला हामी बानी पठाउँदछौँ, किनभने हामी पूर्ण रूपमा उहाँमाथि समर्पण गर्न सक्दैनौँ। कोही बेला हामी के गरी पठाउँछौँ? डाउट गर्छौँ। कोही बेला हाम्रोमा अनबिलिफका कुराहरू हुँदछ, हामी विश्वास गर्नु सक्दैनौँ। कोही बेला हामी दोधार भइरहेका हुन्छौँ, कोही बेला हाम्रो आफ्नै प्रयासमा हामी कुदिरहेका हुन्छौँ। तर जब हामी सरेन्डर गर्छौँ नि सबै कुरा, त्यति बेला परमेश्वर हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ त दाउदको जीवनमा दाउदको सबै कुरो खोसिएको हामी पाउँदछौँ। ऊ एक्लो भएको छ दाउद। हेर्नुहोस् है, ऊ पनि यति साह्रो रुएको छ। तपाईँले पहिलो सामुएलमा 30:4 देखि 6 पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। उसको सबै नै छोडेर गएको छ, उसको सबै कुरो खोसेर लगेको छ। अमालेकीहरू आएर उसको बसेको त्यो क्याम्पलाई नै के गरेको छ? लुटेर लगेको छ, सबै कुरो लुटेर लगेको छ, सबै कुरो खोसेको छ। तर दाउदले, बाइबलले एउटा कुरो भन्छ, दाउदले आफ्नो शक्ति परमेश्वरमा पायो भनिकन हामी पाउँदछौँ। तपाईँ र मेरो शक्तिको स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ। अनि जब हामी उहाँमा हुन्छौँ भने नि उहाँले हामीलाई त्यो शक्ति प्रदान हाम्रो जीवनमा गर्नुहुन्छ। हेर्नुहोस् त, यशायाह 40:30 र 31 पढ्नुहोस् त। यशायाह 40:30 अनि 31।
युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
आमेन। हेर्नुहोस् त, दुर्बल हुन्छ, तर जो चाहिँ परमेश्वरमाथि भरोसा गर्छ नि त्यो व्यक्तिहरू चाहिँ काप चाहिँ उड्नेछ भनेको छ। हेर्नुहोस् त, किन भन्दाखेरि रुवाई चाहिँ रातभरि रहन्छ, बिहानी चाहिँ हाँसो खुसी आउँछ भने परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वर चाहिँ नि हाम्रो जीवनमा त्यो कुरालाई रेस्टोर गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँ आजको दिन तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कुन कुरो तपाईँको लागि एउटा समस्या भइरहेको छ, कुन कुरो तपाईँको लागि एउटा पहाड भइरहेको होला, हुनसक्छ तपाईँको जीवनमा कतिवटा रोगका कुराहरू होला, कोही बेला अस्वस्थ भइरहेका छौँ होला, हुनसक्छ डक्टरले हामीलाई भनेको होला, ओ तिमी त जाति हुँदैन, अब कहाँ हुन्छ, तिमी हुँदैनौ भनेको होला। हामी त्यो कुरो डिनाइ गर्दैनौँ, तर अर्को कुरालाई पनि हामी याद गर्छौँ कि परमेश्वरको वचनले के भन्छ भनिकन। आमेन। किन भन्दा परमेश्वरको वचनभन्दा माथि अरू कुनै पनि कुरा छैन। हेर्नुहोस् त, तपाईँको त्यो अवस्थाभित्र है सबै कुरो थाकेको बेलामा नि मलाई लाग्छ the best place त्यति बेला बन्छ जब हामी परमेश्वरमा गएर प्रार्थना गर्छौँ, र जब हामी परमेश्वरमा रमाउँदछौँ। हेर्नुहोस् है, अनि जब परमेश्वर तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, उहाँको काम गर्ने तरिका हामीले सोचेको भन्दा फरक छ। हेर्नुहोस् त, जब मैले यो दिनहरूमा विगत दिनमा दाउदको जीवनलाई मैले पढ्दै गर्दाखेरि धेरैचोटि मान्छेहरूले सोच्छ, ए दाउद अभिषेक हुने बित्तिकै राजा भयो भन्छ। होइन, त्यो भित्र यस्तो सङ्घर्ष दाउदले जीवनमा गरेको छ, सबै कुरो गुमाउनु परेको छ दाउदले। अभिषेक भइसकेर भोलिको दिनबाट नयाँ राजा अभिषेक भइसकेको, सर पहिलोचोटि उसको परिवारबाट नै उसलाई उयो गरेको छ। हेर्नुहोस् त, त्यो सबै सङ्घर्षले नि बनाउँदै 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 लगेर दाउदलाई एक दिन परमेश्वरले राख्नुभएको प्रतिज्ञा पुरा गर्नुभयो। अनि त्यहाँबाट पनि हामी देख्न सक्छौँ कि परमेश्वरमा चाहिँ पर्खिनु पर्ने कुरा चाहिँ अति नै इम्पोर्टेन्ट हो। अनि परमेश्वरमा जब पर्खेको समय चाहिँ नि व्यर्थ जाँदैन, त्यो वेस्ट होइन क्या त्यो टाइम। अरू कुरा वेस्ट हुन्छ होला, तर परमेश्वरमा पर्खेर प्रार्थनामा समय बिताएको समय चाहिँ एउटा पनि वेस्ट जाँदैन। दाउदले सङ्घर्ष गर्यो जीवनमा, मैले भनिहालेँ नि, एउटा ठिटो हुँदाखेरि उसलाई अभिषेक गरेको, राजा अभिषेक। हेर्नुहोस्, त्यसको बादमा ऊ साउल राजाको हामी आएको हामी पाउँदछौँ। त्यसको बादमा गएर उसले आफ्नो बुबाको भेडा हेर्दै यताउताको दाजुभाइलाई खाना पुर्याएको हामी पाउँदछौँ। त्यो बिचमा हामी के पाउँछौँ, उसको दाजुबाट पनि उसलाई के भएको छ, गाली गरेको छ। तपाईँले हेर्नुभयो भने तँ कहाँ गएको, तँ यस्तो त्यस्तो भनेको छ। ऊ भित्र भएको कुरालाई देखेन। उसको दाजुले, दाउदको दाजुले उसको सबै कुरालाई जाने पनि उसको हिस्ट्रीलाई जान्दथ्यो। दाउदको दाजुले दाउदको हिस्ट्रीलाई उसको दाजुले जान्दथ्यो, तर उसको डेस्टिनीलाई चाहिँ उसले जानेको थिएन नि त। धेरैचोटि तपाईँमा भएको मानिसहरूले यसो हेरेर तपाईँको इतिहासलाई भनिदिन्छ होला, यो यस्तो यो त्यस्तो भन्छ होला, तर तपाईँभित्र परमेश्वरले राख्नुभएको अलौकिक जुन डेस्टिनी छ त्यो कुरालाई कसैले पनि जान्दैन। त्यो चाहिँ परमेश्वरले मात्रै पुरा गर्न सक्नुहुन्छ। हालेलुया। त्यो हो नि त, त्यो रेस्टोरेसन चाहिँ प्रभुले त्यसरी गर्नुहुन्छ हाम्रो जीवनमा। त्यो ठाउँबाट निकाल्नु भयो दाउदलाई, तर एकैचोटि भएन है, बहुत सङ्घर्ष गरेको छ। र दाउदकोमा एउटा सबैभन्दा दामी कुरा के थियो भन्दाखेरि दाउद परमेश्वरसँग हिँडेको हामी पाउँदछौँ। हेर्नुहोस् त है, साउल राजाले कतिपल्ट मार्न खोजेको छ, साउल राजाले कतिपल्ट खेदेको छ, मान्छे पठाएर खेदो गरेर भालाले हिर्का विभिन्न कुरा गरेको छ। अनि दाउदको अर्को जीवनमा देखेको राम्रो कुरा के थियो भन्दाखेरि दाउदले कहिले पनि साउल राजाले हिर्काएको भालालाई टिपेर साउल राजालाई हिर्काएको छैन। हेर्नुहोस्, दाउदले कहिले पनि त्यही कुरा उठाएर उसले लडाइँ गरेको, साउल राजाको विरुद्ध गएको छैन। अनि यहाँ हामी एउटा के पाउँछौँ भने नि, दाउदले पूर्ण समर्पणता परमेश्वरको समयलाई, प्रभु तपाईँले मलाई मेरो राज्यलाई तपाईँले रेस्टोर गर्नुहुन्छ भनेर दाउद परमेश्वरमा पर्खेको हामी पाउँदछौँ। अनि आजको बेलुका यो साँझमा म तपाईँलाई यही उत्साह गर्न चाहन्छु, तपाईँ जतिजनाले सुनिरहनु भएको छ, म यो उत्साह गर्न चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा रेस्टोरेसनलाई ल्याइरहनु भएको छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ आजको बेलुका, यदि तपाईँ भन्नुहुन्छ हो प्रभु तपाईँले मेरो शरीरमा रेस्टोरेसन ल्याइरहनु भएको छ, प्रभु मेरो शरीर चङ्गाइ गर्नुभएको छ, म रेस्टोर भइरहेको छु, कुनै पनि क्षेत्र जहाँ तपाईँ तल भइरहनु भएको छ, निराश भइरहनु भएको छ, म परमेश्वरको वचनबाट यो कुरा ल्याउन चाहन्छु, परमेश्वरमा असम्भव छैन। यदि तपाईँ परमेश्वरको समयलाई परमेश्वरमा तपाईँ प्रार्थना गरेर उहाँमा भरोसा गरेर तपाईँ रहनुभयो भने परमेश्वरले तपाईँको जीवनमा एउटा रेस्टोरेसनलाई ल्याइरहनु भएको छ। अनि आजको बेलुका पनि है यो वचनलाई म यहाँ राख्दै गर्दाखेरि म प्रार्थना गर्न चाहन्छु, परमेश्वरले तपाईँको हरेक गुमाएका कुराहरू, बितेर गएका कुराहरू, जुन ठाउँमा तपाईँ निराश हो, तपाईँले सोच्नुहुँदा अब हुँदैन रहेछ भन्नुहुँदैछ भने नि एउटा कुरो याद गर्नुहोस्, परमेश्वर आजको बेलुका रेस्टोर गरिरहनु भएको छ। आउनुहोस् न, हाम्रो आँखा बन्द गरौँ। हामी केही छैन।